शौर्य एयरलाइन्सको CRJ7 जहाज काठमाडौँबाट 9 गते साउन 2081 बुधबार बिहान 11:11 मा पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको तथा तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रणमा लिई 18 जनाको शव सङ्कलन गरिएको र 1 जना घाइतेलाई उद्धार गरी अस्पताल पुर्याइएको जानकारी गराइन्छ। प्राधिकरणले बुधबार दिउँसो विज्ञप्ति मार्फत भनेको छ। विमानमा चालक दलका सदस्यसहित 19 जना रहेका थिए। उक्त विमानमा चालक दलका 2 सदस्य र सो विमान सेवा कम्पनीका 17 प्राविधिक कर्मचारी सवार थिए। यो उडान परीक्षणको क्रममा रहेकोले सर्वसाधारण यात्रु थिएनन्। एक विमान चालकलाई सकुशल उद्धार गरिएको र उनलाई उपचारका लागि अस्पताल लगिएको नेपाल प्रहरी तथा नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले पुष्टि गरेका छन्। मृतकमध्ये एकजना विदेशी नागरिक भएको शौर्य एयरलाइन्सले जनाएको छ। प्राधिकरणका अनुसार सो विमान एनुअल मेन्टेनेन्स प्रोग्रामको क्रममा थियो। दुर्घटनामा परेका विमानमा सवार सबैजना शौर्य एयरलाइन्सका कर्मचारी हुन्। शौर्य एयरलाइन्सका अनुसार तीमध्ये 2 विमान चालक र बाँकी 17 जना प्राविधिक कर्मचारी हुन्। कर्मचारीमध्ये एकजना विदेशी नागरिक भएको शौर्य एयरलाइन्सको विज्ञप्तिमा उल्लेख छ। शौर्य एयरलाइन्सका उपमहाप्रबन्धक उमेश आचार्यका अनुसार उनी यमनका नागरिक हुन् र इन्जिनियरका रूपमा कार्यरत थिए।